हेर्नुहोस् त, अब यसमा डाटा इन्टरप्रिटेसन भनेपछि डाटालाई व्याख्या गर्ने हो यहाँ है। कहिले डाटा पाइ चार्टको फर्ममा दिन्छ, कहिले बार ग्राफको फर्ममा, कहिले लाइन ग्राफको फर्ममा, कहिले विभिन्न टाइपका चार्टहरूको कम्बिनेसनको फर्ममा डाटा दिन्छ, कहिले टेबलको फर्ममा दिन्छ। त्यो डाटालाई अध्ययन गरेर सोधेका क्वेसनहरूको उत्तर दिनु पर्यो। र डाटा इन्टरप्रिटेसनका क्वेसन गर्न तपाईँले के जानेको हुनु पर्यो? रेसियो एन्ड प्रोपोर्सनको कन्सेप्ट जानेको हुनु पर्यो, पर्सेन्टेजको कन्सेप्ट जानेको हुनुपर्छ, पर्सेन्टेज चेन्जको कन्सेप्ट जानेको हुनुपर्छ, एभरेजको कन्सेप्ट जानेको हुनुपर्छ होइन। यो धेरै तरिकाका कन्सेप्टहरू जुन मैले अलरेडी पढाइसकेको छु, ती कन्सेप्टहरू चाहिँ हामीले जानेको हुनुपर्छ है। ल, एउटा घर बनाउँदा लागेको खर्चलाई तलको पाइ चार्टमा प्रस्तुत गरिएको छ। औसत खर्च केमा भएको छ भन्छ। ल, यसको एन्सर भन्न सकिन्छ त? यो अफिसरलाई हो है साथीहरू, यो डाटा इन्टरप्रिटेसन चाहिँ अफिसरलाई मात्रै सोध्छ। नासु खरिदार लेभलमा डाटा इन्टरप्रिटेसनका क्वेसन एकचोटि नासु लेभलमा सोधेको छ, मात्रै एकपटक एउटा पाइ चार्ट सोधेको छ। नभएदेखि नासुको सिलेबसमा डाटा इन्टरप्रिटेसन राखेकै भए तापनि डाटा इन्टरप्रिटेसन नासु लेभलमा अथवा खरिदार लेभलमा चाहिँ खासै सोध्ने गरेको पाइँदैन होइन, लगभग सोधेकै छैन भन्दा नि हुन्छ। विशेष गरी अफिसरहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण टपिक हो यो है। ल, औसत खर्च केमा भएको छ भन्न सक्नुहुन्छ तपाईँले? अब औसत खर्च केमा भएको छ? ल, धेरैले औसत भन्ने गर्दा यो सबैलाई जोड्ने, जोडेर कतिवटा छ त आइटम, पाँचवटा भाग, पाँचले भाग गर्ने जस्तो सम्झिनु भयो होला। अब तरिका पुर्याएर गर्नु पर्यो। हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि 36 छ। हेर्नुहोस् त, 36 छ। के के छ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर तपाईँको 36 छ, त्यसै गरी 72 छ, 54 छ होइन, 90 छ, 108 छ। हेर्नुहोस् त, 36, 54, 72, 90, 108लाई राम्रोसँग हेर्ने। राम्रोसँग हेर्दा के देख्नुभयो भने यहाँ पनि 18 को ग्याप छ, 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 हो कि? इच टाइम डाटाहरूको ग्याप सेम छ भने बिचको डाटा नि एभरेज हुन्छ भने यसको बिचमा पर्ने डाटा यो 72 डिग्री भयो। 72 डिग्री के को हो त? हेर्नुहोस् त, सिमेन्टमा भएको खर्च हो। 72 डिग्री भनेको के हो त? सिमेन्टमा भएको खर्च हो। त्यही भएर हाम्रो करेक्ट एन्सर के हुन्छ त साथीहरू भन्दाखेरि अप्सन डी हुन्छ। एभरेज खर्च केमा भएको छ भन्दा सिमेन्टमा भएको छ। ठिक छ, यो बुझ्नुहुन्छ होइन? बुझ्यो कि बुझिएन? त्यो सबै जोडेर 5ले भाग गर्नुभयो भने नि आखिर आउने त 72 नै हो। तर मैले एभरेजमा सिकाइसकेको छु होइन, इच टाइम डाटाको ग्याप सेम छ भने के हुन्छ? बिचको भ्यालु नै एभरेज हुन्छ। अब यहाँ डाटाहरूको ग्याप समान भएकोले गर्दा बिचको भ्यालु होइन एभरेज भयो, 72 एभरेज भयो। 72 भनेको सिमेन्टको खर्च भयो है। ल, अब स्टिल, सिमेन्ट र इट्टामा भएको खर्चको अनुपात कति हुन्छ भनेर भनेको छ है त। स्टिल, सिमेन्ट र इट्टामा भएको खर्चको अनुपात कति हुन्छ भनेको छ। स्टिलमा 36 छ, सिमेन्टमा 72 छ, इट्टामा 54 डिग्री छ है त। 36, 72, 54 को रेसियो चाहियो। 36, 72 र 54 को के चाहियो? रेसियो चाहियो। अब खर्च भनेको छ जम्मा खर्चलाई यति डिग्रीको भ्यालु हुन्छ, तर हरेकमा जम्मा खर्चले मल्टिप्लाई हुने हो। रेसियो लिँदा त आखिर काटिँदै जान्छ, त्यही भएर त्यो एक्चुअल भ्यालुमा जानु परेन। 18 दुना 36, 18 चौको 72, 18 तिया 54, यति गर्दा 2:4:3 भयो। ठिक छ, 2:4:3 भयो। बुझ्नु भएन? स्टिल, सिमेन्ट र इट्टामा भएको खर्चको अनुपात यो भयो। सर्वाधिक खर्च प्रतिशत कति हुन्छ अरे? हेर्नुहोस् त, सर्वाधिक खर्च प्रतिशत भनेको अब जुन डिग्री ठुलो छ होइन, पर्सेन्टेजमा पनि त्यही ठुलो हुने कुरा हो है। त्यसो भने सबैभन्दा ठुलो खर्च देखाइरहेको छ 108 डिग्रीले। त्यसो भने अब हामीलाई के थाहा छ त भन्दाखेरि पाइचार्टको टोटल 360 डिग्री हो। पर्सेन्टेजमा यो केसँग इक्वल हुन्छ त? 100% के हुन्छ त? इक्वल हुन्छ। एउटा 0 0 काटियो। अब 36 को भ्यालु थाहा छ, 108 को भ्यालु चाहियो। 108 को भ्यालु चाहियो भने त सिम्पली यसलाई 3ले गुणन गर्ने, यसलाई पनि 3ले गुणन गर्ने। यति गर्दा 36 तिया के भयो त? 108 डिग्री भयो। 108 डिग्रीको भ्यालु 10 तिया कति भयो त? 30% भयो होइन। भनेपछि एन्सर के हुन्छ? 30% हुन्छ। सर्वाधिक खर्च प्रतिशत होइन, म्याक्सिमम एक्सपेन्डिचर केमा हुन्छ भन्दा विविध शीर्षकमा थियो। त्यो कति पर्सेन्ट भयो त भन्दाखेरि 30% भयो। मजदुर खर्च र कुल खर्चको अनुपात। अब हेर्नुहोस्, मजदुर खर्च भनेको कति छ यहाँ? मजदुर खर्च 90 डिग्री छ, मजदुर खर्च 90 डिग्री छ, मजदुर खर्च 90 डिग्री छ। कुल खर्च त भनेको पुरै पाइ चार्टलाई जोड्ने हो, त्यो भनेको कति हो त? 300 कति डिग्री हो त? 60 डिग्री हो।
90 डिग्री is to 360 degree, 9 एका 9, 9 चौको 36 होइन, भनेपछि 90 एका 90, 9 90 चौको 360, त्यही भएर 1:4। यो एकदम बेसिक क्वेसनबाट मैले राखेको छु है, यो एकदमै के हो त सिम्पलेस्ट क्वेसन थियो जसबाट मैले सुरु गरेँ है त। मजदुर खर्च र कुल खर्चको अनुपात कति भन्दाखेरि 1:4 भयो। ठिक छ, यो बुझ्नुहोस्। ल त्यसो भने अब नेक्स्ट क्वेसन गरौँ त। नेक्स्ट क्वेसनले के भन्छ भने स्टिल र इँटामा गरिएको खर्च कुल खर्चको कति प्रतिशत हुन्छ अरे। हेर्नुहोस् त, स्टिल र इँटामा गरिएको खर्च, स्टिल र इँटामा गरिएको खर्च कुल खर्चको कति पर्सेन्ट। ल हेर्नुहोस् त, यहाँ क्लियर हेर्नुहोस् त, स्टिल र इँटामा कति छ? 36 डिग्री प्लस 54 डिग्री छ होइन, 36 डिग्री प्लस 54 डिग्री छ। यो भनेको कति भयो त? 30 50 80, 6 र 4 10 मान्छे 90 भयो होइन। स्टिल र इँटामा गरेको खर्च कति? 36 डिग्री प्लस 54 डिग्री भनेको 90 डिग्री। हेर्नुहोस् है, स्टिल र इँटामा गरिएको खर्च, हेर्नुहोस् त, स्टिल र इँटामा गरिएको खर्च भनेको 90 डिग्री, कुल खर्च भनेको 360 डिग्री। रेसियो लिनुभयो भने 90 एका 90, 90 चौको 360। अब 1 4 को कति पर्सेन्ट हो भनेको क्या, 1 4 को कति पर्सेन्ट हो भन्दाखेरि एकलाई के गर्नु पर्यो? 4सँग तुलना गर्नु पर्यो। एकका मुनि 4 इन्टु के भयो त 100%, एकका मुनि 4 इन्टु 100% अर्थात् के भयो त 25% चाहिँ यहाँनिर हाम्रो के भयो त कुल खर्च हो। सरी, स्टिल र इँटामा गरिएको खर्च कुल खर्चको कति प्रतिशत भयो भन्दाखेरि 25% भयो। अब हामी अर्को एउटा यहाँ टेबल दिएको छ, हेर्नुहोस् त, पाँचवटा स्कुलहरू ए बी सी डी र ई को वार्षिक आय हजारमा, यो चाहिँ 120,000 160,000 यसरी हजारमा तलको तालिकामा प्रस्तुत गरिएको छ। सोर्स अफ इन्कम भनेर यहाँ source of income, tuition fee, term fee, donation, grants र मिसलेनियसबाट आएको सोर्स अफ इन्कम, यो शीर्षकहरूमा सोर्स अफ इन्कम आउँदो रहेछ। पाँचवटा स्कुल एबिसिडी र ई को लागि यो विभिन्न शीर्षकहरूमा कति कति चाहिँ सोर्स अफ इन्कम छ त्यो हजारमा यहाँ इन्डिकेट गरेको छ र हरेक स्कुलको लागि टोटल सोर्स अफ इन्कम जम्मा कति छ होइन, यो कुराहरू पनि के गरेको छ त तालिकामा तल चाहिँ प्रस्तुत गरेको छ है। ल अब हामीलाई के सोधेको छ त क्वेसनले भन्दाखेरि हेर्नुहोस् त, डोनेसन्सबाट स्कुललाई प्राप्त हुने आय मिसलेनियसबाट प्राप्त हुने आयको कति प्रतिशत छ भनेपछि मिसलेनियस डोनेसन्सबाट स्कुललाई प्राप्त हुने आय, डोनेसनबाट स्कुलीमा हेर्नु पर्यो, स्कुलमा डोनेसनबाट स्कुलीलाई प्राप्त हुने आय 60 चाहिँ मिसलेनियसबाट स्कुल ईलाई प्राप्त हुने आय 15 को कति पर्सेन्ट हो भन्दैछ। भनेपछि 60 15 को कति पर्सेन्ट हो भन्दाखेरि 60लाई 15सँग तुलना गर्नु पर्यो, इन्टु के गर्नु पर्यो त 100% भयो। त्यसो हुँदाखेरि 15 चौको 60, 4 इन्टु 100 गर्दाखेरि तपाईँको के भयो त अब यो 400% भयो। ठिक छ, करेक्ट एन्सर 400%। अब हेर्नुहोस् त, पर्सेन्टेज पढिसकेपछि हामीले अब पहिले पर्सेन्टेज टपिक पढिसकेपछि अब यो बुझ्न कसैलाई गाह्रो भएको छ भन्नुहोस् त साथीहरू। अब पर्सेन्टेज टपिक पढाएको छैन भनेदेखि कतिपयलाई यही बुझ्न गाह्रो हुन्छ है। तर तपाईँहरूलाई मैले पर्सेन्टेज टपिक पढाएर यहाँ ल्याएको छु नि त, यो डाटा इन्टरप्रिटेसन गराउँदै गर्दा त तपाईँलाई पर्सेन्टेज टपिकको बारेमा त मैले कुरा गरिसकेका थिएँ, त्यो भएको कारणले गर्दा तपाईँलाई अब यो बुझ्न सजिलो भएको छ। अब हेर्नुहोस् है त, टोटल इन्कम कुन स्कुलको टोटल इन्कमको उच्च प्रतिशतको रूपमा ट्युसन फी रहेको छ भन्दैछ। ल ट्युसन फी होइन, tuition fee which school has tuition fee has the highest percentage of total income। हेर्नुहोस् है त, भनेपछि यहाँ पाँचवटा स्कुल छन्, ए बी सी डी र ई गरेर पाँचवटा स्कुल छन्। हामीलाई के को चाहियो? ट्युसन फीको कम्पेरिजन गर्नु पर्यो टोटल इन्कमसँग है त। ट्युसन फीको के त टोटल इन्कमसँग चाहिँ के गर्नु पर्यो त कम्पेयर गर्नु पर्यो है त। ट्युसन फीको टोटल इन्कमसँग कम्पेयर गर्नु पर्यो। अब पहिलो स्कुलको लागि हेर्नुहोस् त, ए को लागि ट्युसन फी र टोटल इन्कमको रेसियो निकालौँ। ए को लागि ट्युसन फी र टोटल इन्कमको रेसियो 120/270 भयो है। ए को लागि के भयो त भन्दाखेरि ए को लागि 120 का मुनि 270 भयो, इन्टु 100% गर्ने हो, सबैमा इन्टु 100% गर्ने हो। त्यसो भने हेर्नुहोस् त, बी को लागि के भयो त 60 का मुनि 150 भयो है त। 60 का मुनि 150, ट्युसन फीलाई टोटल इन्कमसँग कम्पेयर गर्दा बी को लागि के भयो त 60 का मुनि 150 भयो।
त्यसै गरी सी को लागि कम्पेरिजन गर्दाखेरि 210, ट्युसन फी 210, टोटल इन्कम 450, 210 का मुनि 450 भयो, 210 का मुनि के भयो त 450 भयो। स्कुल डी को लागि हेर्नुहोस् त, स्कुल डी को लागि के भयो त ट्युसन फी 90, टोटल इन्कम 210, के भयो त 90 का मुनि 210 भयो। स्कुल डी को लागि के भयो त tuition fee by total income 90 का मुनि 210 भयो। अनि स्कुल ई को लागि कति भयो त 120 का मुनि 280 भयो। हेर्नुहोस् है, 120 का मुनि के भयो त 280 भयो, 120 का मुनि 280 भयो। अब तपाईलाई के सोधेको छ भनेदेखि हेर्नुहोस् त, which school has tuition fee as highest percentage of total income भन्नुको मतलब tuition fee divide by total income into 100% गर्दाखेरि कुन स्कुलको लागि म्याक्सिमम आउँछ भनेको। अब इन्टु 100 त यो सबैमा गरे पनि भयो नगरे पनि भयो, किन जस्तो 5 र 10 मा कुन ठुलो, 10 ठुलो हो भने 5 इन्टु 100 500, 10 इन्टु 100 हजारमा कुन ठुलो भन्दा त फेरि हजारै ठुलो हुन्छ नि, अघि 10 ठुलो भएको ठाउँकै भ्यालु ठुलो हुन्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यहाँनिर यो कुन ठुलो हो भन्ने निकाल्नको लागि एकचोटि हेरौँ, सरसर्ती हेरौँ त। डेनोमिनेटरमा सबैमा जिरो देख्नु भएको छ, काटिदिने यो जिरो। हेर्नुहोस् है, डेनोमिनेटरमा सबै ठाउँमा जिरो छ नि त होइन, त्यही भएर सबै नम्बरलाई 10ले भाग गर्दा अथवा नगर्दा पनि जुन नम्बर ठुलो हो त्यही नम्बरै ठुलो हुने हो नि होइन। जस्तो 20 र 10मा कुन ठुलो भन्दाखेरि 20 ठुलो, अब 20लाई 10ले भाग गर्दा 2 हुन्छ, 10लाई 10ले भाग गर्दा 1 हुन्छ, 20को ठाउँमा 2 आयो, 10को ठाउँमा 1 आयो, अब कुन ठुलो? त्यही 20को ठाउँमा आएको 2 ठुलो होइन र। त्यही भएर मैले सबै ठाउँबाट के गरिदिएँ, जिरो काटिदिएँ। यदि बुझ्नु भएको छ भन्नुहोस् त, मैले सबै ठाउँबाट के गरिदिएँ त जिरो काटिदिएँ। यहाँसम्म क्लियर छ कि छैन साथीहरू भन्नुहोस्, यहाँसम्म क्लियरली बुझ्नु भएको छ? छिटो भन्नु त, यहाँसम्म बुझ्नु भएको छ। ल अब भ्यालु एक्ज्याक्ट डेसिमलमा क्यालकुलेसन गर्नतिर नलाग्ने, फ्र्याक्सन बनाउने है त। हेर्नुहोस् त, 3ले कति पटक जान्छ, 40 पटक जान्छ, 3ले 40 पटक जान्छ, 3ले कति पटक जान्छ, 9 पटक जान्छ, 15 चौको 60 भइहाल्यो। अब 45 हेर्नुहोस् त कतिले काट्छ त्यहाँ भन्दाखेरि 5ले काट्छ होइन, 5 चौको 20, 10 भयो, 5 दुना 10, 5 9 45, यो 42का मुनि 9 भयो, यहाँनिर 90का मुनि 3ले 30 पटक काट्यो, 3ले कति पटक काट्यो, 7 पटक काट्यो, 4ले 30 पटक काट्यो, 4ले 7 पटक काट्यो। ल अब यो जुन फ्र्याक्सनहरू छ यो मध्ये कुन चाहिँ हाइएस्ट हो भनेर सोधेको है त, कुन चाहिँ हाइएस्ट हो हेर्नुहोस् त। अब हाइएस्ट हुनको लागि त के हुनुपर्छ, अरू सबैभन्दा ठुलो हुनुपर्छ भनेपछि कम्पेरिजन गर्दै जाने हो है। कम्पेरिजन जस्तो यो स्कुल डी को लागि पनि 30/7, स्कुल ई को लागि पनि 30/7, यो त हाइएस्ट हुने कुरै भएन। डी र ई को त हाइएस्ट हुने कुरै, यो दुइटैको भ्यालु इक्वल छ, दुइटै हाइएस्ट भन्ने त अप्सनमा छ र छैन, यो त हुने चान्सै छैन। अब 40का मुनि 9 र 4मा कुन ठुलो, 9 चौको 36, यो त 4 पोइन्ट समथिङ हुन्छ नि। तपाईँलाई त हाइएस्ट चाहिएको भने यो भन्दा यो त हाइएस्ट हुन सक्दैन, यो आएको। 40का मुनि 9 र 42का मुनि 9 हेर्नुहोस् त, डेनोमिनेटरको सङ्ख्या के छ, 9 दुइटैमा इक्वल छ भनेपछि एकैछिन 9 बिर्सिदिनु भयो भने 40 र 42मा कुन ठुलो, 42 ठुलो भने 42का मुनि 9 ठुलो हो 40 भन्दा। त्यही भएर स्कुल सी को लागि यो के हो त हाइएस्ट हो। अब स्कुल सी कहाँ छ फेरि ध्यान दिएर हेर्नुहोस् है, स्कुल सी अप्सन सीमा छैन नि, स्कुल सी चाहिँ अप्सन ईमा छ अहिलेलाई। त्यही भएर हाम्रो सही उत्तर के भयो त भन्दा अप्सन ई भयो। कसरी एप्रोक्सिमेसनबाट क्यालकुलेसन गर्ने है, कसरी एप्रोक्सिमेसन मेथडबाट क्यालकुलेसन गर्ने, डेसिमललाई कसरी एभोइड गर्ने भन्ने ट्रिक सिकाइरहेको है म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट ट्रिक सिकाएको छु है साथीहरू, एकदमै महत्त्वपूर्ण ट्रिक सिकाइरहेको छु। डाटा इन्टरप्रिटेसनमा यो एप्रोक्सिमेसन तपाईँको लागि एकदमै ज्यादै नै महत्त्वपूर्ण हुन्छ, त्यही भएर यो एकदम इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई म सिकाइरहेको छु। अब हेर्नुहोस्, कुन स्कुलको लागि टोटल इन्कमको तुलनामा टर्म फी बापतको आय न्यूनतम छ। टोटल इन्कमको तुलनामा तल टोटल इन्कम चाहियो, माथि टर्म फी चाहियो है त। पाँचवटा स्कुल छ हेर्नुहोस्, ए बी सी डी र ई गरेर के छ, पाँचवटा स्कुल छ। Term fee by total income के हो त तपाईँको, term fee divided by के त टोटल इन्कम। यो भ्यालु चाहिँ न्यूनतम चाहियो, लिस्ट चाहियो होइन, Term fee by total income. ल अब term fee by total income हेर्नु पर्यो हामीले है त। टर्म फी भनेको 24/270 यसको लागि 12/150, 24/270 पहिलोको लागि, 24/270 पहिलोको लागि, 24/270 पहिलोको लागि, दोस्रोको लागि कति त 12/150 होइन, 12/150। र स्कुल सीको लागि हेरौँ त, स्कुल सीको लागि कति 45का मुनि 450, यसको लागि 24का मुनि 210, 45का मुनि 450, 24का मुनि 210, 45का मुनि कति त 450, त्यसपछि 24 का मुनि 200 के भयो त 10 भयो। ल स्कुल ई को लागि के छ यो भन्दाखेरि 30 का मुनि 280 छ। स्कुल ई को लागि term fee by total income भनेको 30 का मुनि 280 छ। यो भनेको 30 का मुनि कति छ? 280 छ। ठिक छ। ल अब हेर्नु है त, अब यहाँ ध्यान दिनु त, सबैले यहाँ ध्यान दिनु है, म यहाँनिर डाइरेक्ट सिकाउँछु। अब यो कुन चाहिँ फ्रेक्सन चाहिँ के हो त तपाईँलाई लोएस्ट हो भनेको हो क्या, बुझ्नुभयो नि? कुन चाहिँ फ्रेक्सन चाहिँ लोएस्ट हो त यो मध्ये भनेको। त्यसो भने यहाँ सबैको डेनोमिनेटरमा जिरो छ, मैले यो जिरो सबैबाट हटाइदिँदा हुन्छ कि हुँदैन भन्नुहोस् त? सबैको डेनोमिनेटरमा जिरो छ नि त, त्यही भएर फ्रेक्सनलाई हरेक फ्रेक्सनलाई 10ले चाहे डिभाइड गर्नुहोस् अथवा डिभाइड नगर्नुहोस्, जुन फ्रेक्सन ठुलो छ त्यही नै ठुलो हो नि त। सबैलाई के त इक्वल ट्रिटमेन्ट गर्दाखेरि एउटा चाहिँ अर्कोभन्दा ठुलो हुन त जान्छ र जाँदैन, पहिला जुन ठुलो थियो त्यही नै ठुलो हुन्छ। त्यही भएर अब म के गर्छु हेर्नुहोस् है, अब म के गरिदिन्छु भने यहाँ हेर्नु त, यो जिरो सबबाट हटाइदिएँ है त, मैले जिरो यहाँबाट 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 सबै ठाउँबाट जिरो हटाइदिएँ। जिरो हटाइदिएँ भने अझै मैले के देखिरहेको छु भने 24 का मुनि 27, अझै माथिकै भ्यालु सानो छ नि। अब माथिको भ्यालु सानो हो भने त, माथिको भ्यालु सानो हो भने त अब के गर्नु पर्यो त भन्दाखेरि डेसिमलमा आउने भयो। डेसिमलमा आउन एभोइड गर्न अब मैले हेर्नुहोस् है, यहाँ ध्यान दिएर सुन्नु है, सबैलाई मैले 10ले मल्टिप्लाई गरिदिँदा भयो कि भएन भन्नुहोस् त? सबै फ्रेक्सनलाई मैले अब 10ले मल्टिप्लाई गर्दा भयो कि भएन? केही फरक पर्छ? पर्दैन है। बेस्ट टेक्निक सिकाइरहेको छु है, अप्सन एलिमिनेसनबाट गर्ने, डेसिमललाई एभोइड गर्ने होइन, टेक्निक सिकाइरहेको छु। ल हेर्नुहोस्, अब कतिले काट्छ? 3ले 8 पटक काट्छ 80, 3ले 9 पटक काट्छ 80 का मुनि 9 भयो, 15 8 120, यो 8 भइहाल्यो, 45 दशम 450 यो 10 भइहाल्यो। त्यसै गरी यहाँनिर अब कतिले काट्छ त? 3ले काट्छ, 8 पटक काट्छ, 80 का मुनि यो के भयो त? 7 भयो। अब यहाँनिर कतिले काट्छ? 4ले काट्छ, 4 7 28, 75 का मुनि कति भयो त? 7 भयो। ल तपाईँलाई अब के चाहियो त? यसको लोएस्ट भ्यालु चाहियो। कुन चाहिँ लोएस्ट हो भनेपछि के गर्दै जाने? दुईटा कम्पेयर गर्दै जाने, त्यो दुईटा मध्ये जुन चाहिँ हाइएस्ट छ त्यसलाई हटाउँदै जाने है त। जस्तो हेर्नुहोस्, 8 र 10मा कुन ठुलो? 10 ठुलो भनेपछि तपाईँले त लोएस्ट चाहिएको भने यो 10 त लोएस्ट हुन सक्छ र सक्दैन। 80 बाई 9 भनेको हेर्नुहोस् त, यो त 9 9 9 81 हुन्छ भनेपछि 8 पोइन्ट समथिङ भनेको त 8 भन्दा ठुलै हुन्छ। त्यसो भने यो पनि तपाईँको के भयो त? अब आउट भयो कि भएन भन्नुहोस् त? यो पनि लोएस्ट हुन सक्छ त? सक्दैन। 80 का मुनि 7, अब यो र यसलाई कम्पेयर गर्नुहोस् त, 80 का मुनि 7 भनेको 7 इन्टु 11 77, 11 पोइन्ट समथिङ आउँछ भनेपछि 8 त 11 पोइन्ट समथिङ भन्दा सानै हो, त्यही भएर यो पनि 80 बाई 7 पनि सानो हुन सक्छ? सक्दैन। 75 बाई 7 भनेको 7 दशम 70, 10 पोइन्ट समथिङ हुन्छ भनेपछि 8 र 10 पोइन्ट समथिङमा कुन सानो? 8 सानो हो कि त्यही भएर यो पनि लोएस्ट हुन सक्छ त? सक्दैन। भनेदेखि कुन स्कुलको लागि टर्म फी बाई टोटल इन्कमको भ्यालु लोएस्ट रहेछ भन्दाखेरि स्कुल बी को लागि रहेछ। तर स्कुल बी कहाँ छ हेर्नु यहाँ, स्कुल बी छ कहाँ त भन्दा अप्सन सीमा छ। त्यही भएर तपाईँको सही उत्तर चाहिँ अप्सन सी भयो। ल भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? कसरी डेसिमललाई एभोइड गर्ने है, कसरी सजिलै एन्सर पत्ता लगाउने बेसिक कन्सेप्टबाटै त्यो कुरा सिकाउँदैछु है। ल हेर्नु है त, एबिसिडिई गरेर हेर्नुहोस् त, ए होइन, ए बी, पर्खनुहोस्, पाँचवटा स्कुल छन् है, एउटा ए छ, अर्को बी छ, अर्को सी छ, अर्को डी छ, अर्को ई छ है। अब ग्रान्ट्स, ट्युसन फीको तुलनामा ग्रान्ट्स भन्नुको मतलब ग्रान्ट्स माथि ट्युसन फी तल है। ग्रान्ट्सलाई केसँग तुलना गर्नु पर्यो त? ट्युसन, हेर्नुहोस् त, ट्युसन फीसँग तुलना गर्नु पर्यो, रेसियो लोएस्ट कहाँ छ त्यो चाहियो। एमा ग्रान्ट्स बाई ट्युसन फी भनेको 60 बाई 120 भयो है, यो 60 बाई 120 भयो। बीमा के भयो त? यो 54 का मुनि के भयो त? 60 भयो। सीमा के भयो त? 120 का मुनि यो 210 भयो। डीमा के भयो त? 42 का मुनि कति भयो त? 90 भयो। त्यसै गरी ईमा कति भयो त भन्दा 55 का मुनि के भयो त? 120 भयो। ल भयो, देख्नु भएको छैन? देख्नु भएको छ है अहिले? ल त्यसो अब हेर्नु, सबैमा के छ? डेनोमिनेटरमा जिरो त कमन छ भने मैले जिरो हटाइदिइहालेँ है। सबैबाट मैले के गरिदिएँ हेर्नुहोस् त, जिरो हटाइदिएँ। ल सबैबाट जिरो हटाइदिएँ भने अब हेर्नुहोस् त, यहाँनिर सबैबाट जिरो हटाइदिएँ भने अब 12 पञ्चे 60, यहाँ 5 आयो, 6 9 54, यहाँ 6 आयो होइन, 21 का मुनि 220, 3ले 40 पटक काट्यो होइन, 3 चौको 12, 3 7 21, 40 का मुनि 7 आयो, 42 का मुनि 9 भनेको 3 ले कति पटक काट्यो त भन्दाखेरि 14 त्यहाँ 42 हैन, 14 पटक काट्यो, 3 पटक काट्यो। अनि यो त्यसलाई 55लाई 12 ले काट्दैन, 55 र 12लाई एज it is राख्ने है त। ल हेर्नुहोस्, तपाईँलाई के चाहिएको छ? लोएस्ट चाहिएको छ, तपाईँलाई भ्यालु लोएस्ट चाहिएको छ। त्यसो भने दुईटा कम्पेयर गर्ने, हाइएस्टलाई हटाउने। 5 र 9मा 9 ठुलो, 9लाई हटाइदिनुहोस्। यो भनेको त 7 6 42, 7 5 पोइन्ट समथिङ आउँछ। यसमा र यसमा कुन ठुलो त? सी ठुलो। तपाईँलाई लोएस्ट चाहिएको छ, त्यही भएर यो पनि हटाइदिनुहोस्। अब यो 3 चौको 12, 4 पोइन्ट समथिङ, 12 चौको 48, 4 पोइन्ट समथिङ आउँछ। त्यसो भने यसलाई योसँग कम्पेयर गर्दा यो हटाइदिनुहोस् है। ल, त्यस पनि अब बाँकी रह्यो दुईटा है। अब तपाईँलाई के त बाँकी रह्यो दुईटा। यो बाँकी रहेको दुईटा जुन छ 55 का मुनि 12 र 14 का मुनि 3 कुन ठुलो हेर्ने ल। 14 का मुनि 3 भनेको हेर्नुहोस् त, 3 चौको 12, 2 का मुनि के भयो त 3 भयो। 55 का मुनि 12 भनेको 12 चौको 48, 2 र 5 ले 7, 7 का मुनि 12 हो। अब दुईटैमा के छ हेर्नुहोस् त, 4 त सेम छ, भनेपछि 2 का मुनि 3 र 7 का मुनि 12मा चाहिँ कुन सानो पत्ता लगायो त भइगयो। अब 2 का मुनि 3 र 7 का मुनि 12मा हेर्नुहोस् है, दुईटा फ्रेक्सनलाई कम्पेयर गर्ने तरिका के छ भने 2 का मुनि 3 र 7 का मुनि 12मा के गर्ने? क्रस मल्टिप्लाई गर्ने। 12 दुना 24, 7 तिया के भयो त 21 भयो। अब हेर्नुहोस् त 24 र 21मा त 21 सानो हो कि होइन भन्नुहोस् त, 24 र 21मा त के हो त 21 चाहिँ के हो त, 21 चाहिँ के हो त सानो, 24 भन्दा त के हो त भन्दाखेरि 21 चाहिँ के हो त 24 त 21 भन्दा ठुलो हो, अर्थात् 21 सानो हो। भनेपछि कुन स्कुलको लागि यो न्यूनतम भयो? 2/3 होइन, 7/12 भएको न्यूनतम भयो। स्कुल ई को लागि न्यूनतम भयो। स्कुल ई भनेको कहाँ छ त भन्दाखेरि अप्सन एमा छ। ल हेर्नुहोस् त, मिनिमम क्यालकुलेसन गरेर डेसिमलमा नखेलिकन एन्सर निकाल्ने टेक्निक सिकाइरहेको छु है मैले। मिनिमम क्यालकुलेसन गरेर डेसिमलमा नखेलिकन कसरी एन्सर निकाल्ने भन्ने कुरा सिकाइरहेको छु। ल, कतिवटा स्कुलहरूमा ट्युसन फी बापतको आए टर्म फी बापतको आएको 4 गुणा, टर्म फी बापतको आएको 4 गुणा भन्दा कम छ। 24 को 4 गुणा भनेको के हुन्छ? 96 हुन्छ। 12 को 4 गुणा भनेको 48 हुन्छ हैन, 12 को 4 गुणा भनेको 48, 45 को डबल 90 को डबल यो 180 हुन्छ, 24 को 4 गुणा 96 हुन्छ, 30 को 4 गुणा 120 हुन्छ। ल, कतिवटा स्कुलहरूमा ट्युसन फी बापतको आए टर्म फी बापतको आएको 4 गुणा भन्दा कम छ। हेर्नुहोस् त, यसको टर्म फी बापतको आएको 4 गुणा भन्दा बढी छ, 4 गुणा भन्दा बढी छ, 4 गुणा भन्दा हेर्नुहोस् त 4 गुणा भन्दा बढी छ, यो 4 गुणा भन्दा बढी पनि छैन कम पनि छैन, इक्वल छ। अब यो 4 गुणा भन्दा कम छ कुनमा? स्कुल डी को लागि, स्कुल डी को लागि अर्थात् एउटा स्कुलको लागि के छ? ट्युसन फी बापतको आए टर्म फी बापतको आएको 4 गुणा भन्दा कम छ भनेर भन्छ। ल, दिएको पाई चार्टमा वर्ष 2005 तथा वर्ष 2006 मा कुनै संस्थामा विविध कोर्स पढ्ने विद्यार्थीहरूको विवरण दिएको छ। वर्ष 2005 तथा वर्ष 2006 मा कुल विद्यार्थीको सङ्ख्या के त? यहाँनिर यो 2005 मा विविध कोर्समा पढ्ने विद्यार्थीको विवरण यो हो। यो वर्ष 2006 मा विविध कोर्समा पढ्ने विद्यार्थीको विवरण हो। वर्ष 2005 मा जम्मा 1900 विद्यार्थीले पढेका रहेछन् यस संस्थामा भने वर्ष 2006 मा कतिजनाले त 2400 जनाले पढेका रहेछन्। त्यसो भने अब हेर्नुहोस् है, यहाँनिर वर्ष 2005 तथा वर्ष 2006 मा IT पढिरहेका विद्यार्थीहरूको अनुपात कति हुन्छ? यहाँ ध्यान दिएर हेर्नुहोस् है त। वर्ष 2005 मा IT पढेका विद्यार्थीको अनुपात भनेको के भयो त? 1900 को 4%। हेर्नुहोस् त, 1900 को 4% भनेपछि 4/100 इन्टु 1900 हुन्छ। मैले 4 इन्टु 19 मात्रै लेखेँ, किन 4 का मुनि भएको 100 र 1900 को पछाडिको दुईटा जिरो के हुन्छ? क्यान्सल हुन्छ। त्यही भएर मैले 4 इन्टु 19 लेखेँ है। 4/100 इन्टु 1900 लेखिनँ मैले। मलाई के थाहा छ, यसमा 4/100 को तलको दुईटा जिरो र 1900 को दुईटा जिरो त आखिर क्यान्सलै भएर गइहाल्छ, त्यही भएर 4 इन्टु 19 लेखेँ मैले। 2006 मा IT पढेका विद्यार्थीहरू जस्तो वर्ष 2004 मा IT को 4% छ भने वर्ष 2006 मा त 3% छ, भनेपछि 3% अफ 2400 भनेको 3/100 इन्टु 2400 हुन्छ। यसको 100 को दुईटा जिरो र 2400 को दुईटा जिरो काटिन्छ। मैले यति मात्रै लेखेँ। 4 एकान 4, 4 छका 24, त्यही भएर 19 अनुपात 3 छका 18 यसको सही उत्तर हुन्छ। 19:18 चाहिँ हाम्रो के भयो त? यसको करेक्ट एन्सर भयो। त्यही भएर सही उत्तर कहाँ भयो त भन्दा अप्सन बीमा भयो है। सही उत्तर कहाँ रहेछ त भन्दाखेरि साथीहरू अप्सन डीमा रहेछ। बुझ्नुभयो ल? अलिकति हेर्नुहोस् त, क्यालकुलेसनमा यो यो कुरा काटिएर जान्छ भन्ने अलिकति दिमागमा हिसाब गरेर पुरै हिसाब नलेख्ने कपीमा है त, किनभने तपाईँलाई क्यालकुलेसनमा स्पिड पनि ल्याउनु छ, एकुरेसी पनि बढाउनु छ, साथै तपाईँले कमभन्दा कम समयमा एन्सर निकाल्नु पर्नेछ। त्यही भएर ल अब हेर्नुहोस्, वर्ष 2005मा बिएसडब्लु संकायका विद्यार्थीहरूको सङ्ख्या तथा वर्ष 2006 सरी तथा वर्ष 2005मै साइन्स, पोलिटिक्स र बिएसडब्लु संकायका कुल विद्यार्थीको सङ्ख्याको कति प्रतिशत छ? अब हेर्नुहोस्, यसमा बिएसडब्लु वर्ष 2005मा बिएसडब्लु भनेको 9% अफ के हो त 1900। हेर्नुहोस् है, हेर्नुहोस् 9% अफ 1900 बिएसडब्लु पाउनुहोस् है, 9% अफ 1900 हो यहाँनिर। अब यसमा के दिएको छ? Science plus politics plus BSW 2005मा। हेर्नुहोस् है, यो भनेको 9% अफ 1900, 9का मुनि 100 इन्टु 1900 is to साइन्समा 24%। हेर्नुहोस् है, साइन्समा 24%, पोलिटिक्समा 15% र बिएसडब्लुमा 9% गर्दाखेरि कति भयो? 24 र 15ले कति भयो त? 39 र 9ले 48 भयो। भनेपछि 48 बाई 100 इन्टु 9800। यसमा पनि तल 100 छ, यसमा पनि तल 100 छ, काटियो। 1900 यहाँ पनि छ, यहाँ पनि छ, काटियो। त्यो एउटा एक्ज्याक्ट भ्यालु निकालिरहनु पर्दैन है त। पर्सेन्टेजको लागि एक्ज्याक्ट सङ्ख्यातिर नलाग्नुहोस्। यहाँ पनि 1900ले मल्टिप्लाई गर्ने हो, यहाँ पनि 1900ले, त्यो आखिर काट्न मिलिहाल्छ रेसियो लिँदा। यहाँ तल 100ले भाग गर्ने हो, यहाँ पनि 100ले भाग गर्ने हो, काट्न मिलिहाल्छ, केही फरक परेन। भनेपछि 9 र 48मा अझै कतिले काट्छ? 3ले 3 पटक काट्छ, 3ले कति पटक काट्छ? 16 पटक काट्छ। अब यो 3 16को कति पर्सेन्ट हो भनेर सोध्दैछ तपाईँलाई। 3 16को कति पर्सेन्ट हो भन्दा 3को तुलना हुँदैछ 16सँग, 3का मुनि 16 इन्टु के भयो त 100% भयो। अब काट्नुहोस्, 4 चौको 16, 4ले 25 पटक काट्यो, 25 तिया कति भयो? 75का मुनि 4, 75का मुनि 4 भनेको 4 एका 4 भयो 35, भनेपछि 4 8 32, 3का मुनि 4 भनेको अब 0.75 भयो, भनेपछि 18.75% चाहिँ के भयो त यसको सही उत्तर भयो। के भयो त साथीहरू? 18.75% चाहिँ यसको सही उत्तर भयो। अब धेरैले हतार गर्दा के गर्नुहुन्छ? सुरुमा बिएसडब्लुमा 2005मा पढ्ने विद्यार्थीको सङ्ख्या 9का मुनि 100 इन्टु 1900 लेख्नुहुन्छ, अनि फेरि उतापट्टि साइन्स भनेको 24का मुनि 100 इन्टु 1900 प्लस पोलिटिक्स भनेको 15का मुनि 100 इन्टु 1900 प्लस बिएसडब्लु भनेको 9का मुनि 100 इन्टु 1900। त्यसरी गर्न थाल्यो भने त जिन्दगी बर्बाद छ। हेर्नुहोस्, धेरै समय खर्च भइहाल्छ। त्यही भएर हामीले छिटोभन्दा छिटो एन्सर निकाल्नु छ। के गर्नु छ त? छिटोभन्दा छिटो एन्सर निकाल्नु छ। त्यही हिसाबले हामी यहाँ काम गरिरहेका छौँ। अब हेर्नुहोस् त, वर्ष 2005 तथा 2006मा आर्ट्स संकायका कुल विद्यार्थीको सङ्ख्या यी दुवै वर्षमा सबै संकायका कुल विद्यार्थीको सङ्ख्याको लगभग कति पर्सेन्ट छ? हेर्नुहोस्, वर्ष 2005 तथा वर्ष 2006मा आर्ट्स संकायका कुल विद्यार्थीहरूको सङ्ख्या यी दुवै वर्षमा सबै संकायका कुल विद्यार्थीहरूको सङ्ख्याको लगभग कति पर्सेन्ट छ? हेर्नुहोस्, वर्ष 2005मा आर्ट्समा 12% छ, वर्ष 2006मा आर्ट्समा 11% छ। ध्यान दिनुहोस् त, 12का मुनि 100 इन्टु यसमा जम्मा 1900 अर्थात् 12 इन्टु 19 आयो प्लस, किनभने यहाँ तल 100को दुईटा जिरो 1900को काटिन्छ, 11का मुनि 100 इन्टु 2400 गर्दा यो 11का मुनि 11 इन्टु के भयो त 24 भयो। अब यसलाई हिसाब गर्नुहोस्, एक्ज्याक्ट क्यालकुलेसनमा नलाग्नुहोस् है। 12 इन्टु 19 प्लस हेर्नुहोस् त 11को डबल भनेको 22 इन्टु 24को आधा भनेको 12सँग पनि त यो बराबर हुन्छ है, अर्थात् 24 भनेको 12 इन्टु 2 हो, 11 इन्टु 2 22 इन्टु 12 भयो। 12 साझा लिनुभयो भने अब तपाईँको 19 प्लस के आयो त 22 आयो, भनेपछि यो भनेको 12 इन्टु कति भयो त 9 2 11, 12 इन्टु 41 भयो होला। एक्ज्याक्ट भ्यालु अहिलेसम्म निकाल्नु जरुरी छैन, 12 इन्टु 41 मल्टिप्लाई गरेर पनि नबस्नुहोस् है त। अब तपाईँलाई के सोधेको छ भने वर्ष 2005 तथा वर्ष 2006मा आर्ट्स संकायमा विद्यार्थी कति भयो त भन्दाखेरि जम्मा आर्ट्स संकायमा दुईटाको जोड्दा 12 इन्टु 41 भए। यसलाई केसँग तुलना गर्नु पर्यो भन्दाखेरि यी वर्षहरूमा, यी दुवै वर्षमा सबै संकायका कुल विद्यार्थीको सङ्ख्या त यसमा 1900 छ टोटल, यसमा 2400, 9 4 13। यसलाई के गर्नु पर्यो? 4300सँग तुलना गर्नु पर्यो, इन्टु के गर्नु पर्यो त 100% गर्नु पर्यो। अब यो दुईटा जिरो यो दुईटा जिरो काटिहाल्छ। अब लगभग कति प्रतिशत, अब अप्सन हेर्नुहोस् त, लगभग भन्दा अप्सन त अलिक टाढा टाढा के छन्। त्यसो भने अब के गर्ने हेर्नुहोस् है त। अब के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, अब के गर्ने, अप्सन टाढा टाढाकै छन् भने यतिकै हेर्नुहोस् त। जस्तो 41 र 43मा 41 सानो, 41 बाई 43 भनेको त के हुन्छ, झन्डै झन्डै एक हुन्छ, एक भन्दा अलिकति कम हुन्छ। त्यही भएर 12 इन्टु एक भन्दा अलिकति कम त 12 भन्दा थोरै सानो भ्यालु चाहियो। 12 भन्दा थोरै सानो के छ यहाँ 11% छ। हेर्नुहोस्, पुरै क्यालकुलेसन गर्नतिर लाग्ने होइन है। भयो, यो बुझ्नुभयो कि बुझ्नु भएन? 41 बाई 43, 41 त 43 भन्दा सानो हो, त्यही भएर 41 बाई 43 भनेको त एक भन्दा अलिकति सानो भ्यालु आउँछ। त्यही भएर 12 इन्टु एक भन्दा अलिकति सानो भ्यालु त के हो त भन्नुहोस् त? एक यहाँ अप्सनमा हेर्दा त 11% मात्रै छ, 12 भन्दा अलिकति सानो होइन। त्यही भएर तपाईँको सही उत्तर लगभग कति पर्सेन्ट भन्दा करिब करिब 11%सँग बराबर छ भनेर यसरी हामी भन्न सक्छौँ। एकदम बेस्ट टेक्निक तपाईँहरूलाई म भन्दैछु है, एकदमै बेस्ट टेक्निक। हेर्नुहोस्, यहाँ हिसाब गरेको वर्ष 2005मा आर्ट्समा कति विद्यार्थी, वर्ष 2006मा टोटल कति, 12 इन्टु 41 बराबर आयो। यसलाई दुवै सङ्ख्याका जम्मा विद्यार्थी सङ्ख्या 1900 प्लस 2400 भनेको 4300सँग कम्पेयर गर्नु पर्यो, इन्टु 100% गरेर यसरी हामीले थ्रु एप्रोक्सिमेसन एन्सर निकालेको। अब हेर्नुहोस्, वर्ष 2005 तथा वर्ष 2006मा साइन्स संकायका विद्यार्थीहरूको सङ्ख्यामा कति प्रतिशत वृद्धि वा कमी भयो? ल हेर्नुहोस्, वर्ष 2005मा साइन्स संकायमा कति, 24 इन्टु 24%, 24का मुनि 100 इन्टु 1900 अर्थात् 24 इन्टु 1900 विद्यार्थी थिए। वर्ष 2006मा हेर्नुहोस् त 25% अफ के त 2400, 25का मुनि 100 इन्टु 2400, माथिको दुईटा जिरो तलको जिरो पहिले काटिदिएँ राखिनँ, 24 24 काटियो, के आयो त? यदि वर्ष 2005मा साइन्समा 19 जना विद्यार्थी थिए भने वर्ष 2006मा कतिजना विद्यार्थी भए? 25 जना भए। ठिक छ, कतिले बढ्यो त? 19बाट 25 भनेपछि 6ले बढ्यो। 6 केमा बढेको? 19मा बढेको। 6का मुनि 19 इन्टु 100% हो। इन्टु 100%को लागि पछाडि अब मैले के राख्ने? दुईटा जिरो राख्ने, पछाडि दुईटा जिरो राख्ने। अब हेर्नुहोस् त 19 तिया 57 हो, 19 तिया 57 हो, पहिलो डिजिट 3बाट भएको हुनुपर्छ, यो त बढेकै छ, कमीवाला अप्सन आउट भइहाल्यो। अब 28%लाई नै आउट गर्ने किन 19 तिया 57, 3 त अगाडि आउनै पर्छ, त्यही भएर यो पनि भएन, पक्कै एन्सर त यही हो। अथवा हेर्नुहोस् त 19 तिया 57, 3 बाँकी 30 भयो, 19 एकान 19, अब कति बाँकी भयो त भन्दाखेरि 11 बाँकी र 11लाई 19ले भाग गर्दा पोइन्ट समथिङ आउने भयो, 31 पोइन्ट समथिङ भनेको करिब करिब 32% भयो। यो के वृद्धि कि कमी त? 19बाट 25 भएको छ भनेपछि वृद्धि भएको हो है। सङ्ख्यामा के भएको हो त? इन्क्रिमेन्ट भएको हो, वृद्धि भएको हो। त्यही भएर करेक्ट एन्सर हाम्रो के हुन्छ भन्दा अप्सन ए हुन्छ। डिभाइडमा 25 राख्न कहाँ मिल्छ? मिल्दैन नि, पर्सेन्टेजमा पढाइसकेको छु त। 19बाट 25 भयो, कतिले बढ्यो? 6ले बढ्यो। 6 केमा बढेको? 25मा बढेको हो र बढ्न त जहिले पनि कम भ्यालुमा बढ्छ, त्यही भएर कमवाला भ्यालुसँग कम्पेयर गर्नुपर्छ। यदि तपाईँ पछाडि जोइन हुनुभएको छ भने पर्सेन्टेजको रेकर्ड भिडियो हेर्नुहोस् है त, त्यहाँनिर मैले डिटेलमा सिकाइसकेको छु। कुनलाई कुनसँग कम्पेयर गर्ने नबुझेर धेरै विद्यार्थीहरूले गल्ती गरिराख्नु भएको हुन्छ। 25सँग कति बेला कम्पेयर गर्न मिल्थ्यो भन्दा वर्ष 2006मा साइन्स संकायमा भएका विद्यार्थीको सङ्ख्या, वर्ष 2005मा साइन्स संकायमा भएको विद्यार्थीको सङ्ख्या वर्ष 2006मा साइन्स संकायमा भएका विद्यार्थीको सङ्ख्या भन्दा कति पर्सेन्ट कम हो भनेको भए चाहिँ 19 र 25मा के भयो त? 25 भन्दा 19 6 कम, 6 कम के भन्दा 25 भन्दा इन्टु 100% गरेर त्यति बेला चाहिँ गर्न सकिन्थ्यो। तर अहिलेलाई मिल्यो त? मिलेन, अहिलेलाई गर्न पाइँदैन। ल नेक्स्टमा ल यो क्वेसनको एन्सर भन्नु नि त। अब वर्ष 2005मा बिआइएमका विद्यार्थीहरूको सङ्ख्या तथा वर्ष 2006मा आर्ट्सका विद्यार्थीहरूको सङ्ख्याको अनुपात कति हुन्छ? लु गर्नुहोस् त, हेरौँ के एन्सर निकाल्नु हुँदो रहेछ। वर्ष 2005मा बिआइएमका विद्यार्थीहरूको सङ्ख्या तथा वर्ष 2006मा आर्ट्सका विद्यार्थीहरूको सङ्ख्याको अनुपात कति हुन्छ? वर्ष 2005मा बिआइएमका विद्यार्थीहरूको सङ्ख्या तथा वर्ष 2006मा आर्ट्सका विद्यार्थीहरूको सङ्ख्या। वर्ष 2005मा बिआइएम कहाँ छ? बिआइएम कहाँ छ? 8 हैन। यो भनेको 8 का मुनि 100 इन्टु 1900 भनेको यहाँनिर रेसियो 8 इन्टु के छ? 19 छ। वर्ष 2006मा आर्ट्समा 11% छन्, 11 का मुनि 100 इन्टु 2400 भनेको 11 इन्टु के भयो त? 24 भयो। 8 एका 8, 8 तिया 24, 19 is to 11 तिया 33 चाहिँ यो रेसियो हुन्छ है। 19 is to 33 चाहिँ यो के हुन्छ? रेसियो हुन्छ। एकदम बेस्ट वेमा कसरी एन्सर निकाल्ने, एकदम सजिलोभन्दा सजिलोसँग एन्सर कसरी निकाल्ने त्यो टेक्निक सिकिरहेको छौँ है त हामी। त्यो पुरै डिटेल गरिरहनु जरुरी छैन, किनभने यो म्याथ होइन तपाईँको। यहाँ चाहिँ सल्भ गरेर स्टेप देखाएर नम्बर पाउने ठाउँ हो त होइन नि त। छिटोभन्दा छिटो क्यालकुलेसन गर्ने, टाइम सेभिङ गर्ने यो टेक्निकहरू चाहिन्छ। त्यो भएको कारणले गर्दा मैले सिकाएको टेक्निकहरू एकदमै तपाईँहरूले ध्यान दिने। ल हेर्नुहोस्, निम्न पाइचार्टहरूले दुई प्रकाशन कम्पनीहरूद्वारा पुस्तक उत्पादन र बिक्रीको क्रममा विभिन्न शीर्षकहरूमा भएका प्रतिशत खर्च देखाउँछन् अरे। यो चाहिँ प्रकाशन कम्पनी ए हो, यो चाहिँ प्रकाशन कम्पनी बी हो। यिनीहरूको विभिन्न शीर्षकमा भएका खर्चहरूलाई के त पर्सेन्टेजमा के त देखाइएको छ है। ल, कम्पनी ए को पेपर खर्च कम्पनी बी को प्रचार खर्चको कति पर्सेन्ट हो? ल निकाल्नुहोस् त। कम्पनी ए को पेपर खर्च कम्पनी बी को के त प्रचार खर्चको कति पर्सेन्ट हो? यसको एन्सर साथीहरूले निकालेर च्याट बक्समा लेख्नुहोस्। ल हेर्नुहोस्, अब धेरैले के गर्नुहुन्छ, कम्पनी ए को पेपर खर्च भन्दाखेरि कम्पनी ए को पेपर खर्च 15% छ, 15 लेख्नुभयो माथि। यसलाई कम्पनी बी को प्रचार खर्च 20सँग तुलना गर्नुभयो, 15 का मुनि 20 इन्टु के गर्नुभयो त 100% भनेर लेख्नुभयो। 20 पञ्चे 100, 15 पञ्चे के त 75% लेख्नुभयो। 75% अप्सन एमा हाँसिरहेको देख्नुभयो, टिक गर्नुभयो, तर यो गलत भयो। किन गलत भयो भन्दाखेरि हेर्नुहोस्, यो 15% कतिको हो त? यो जतिको हेर्नुहोस् त, यो 15% जतिको हो, यो त्यतिकै 20% भएको भए एन्सर 75% हो। तर यो दुईवटा कम्पनीहरूको खर्च चाहिँ तपाईँलाई के एक्चुअल एमाउन्ट यहाँनिर यसले क्वेसनले इन्डिकेट गरेको छ? छैन। कम्पनी ए र कम्पनी बी को के हो त बराबर खर्च हुन्छ भनेको छ र? छैन नि। बराबर खर्च हुन्छ भनेको छैन भने मानौ यसको जम्मा खर्च एक्स हुन्छ, यसको जम्मा खर्च वाइ हुन्छ भने यसको के हो त एक्स को 15% भनेको एक्स इन्टु 15 डिभाइड बाई 100, यसको वाइ को के हो त 20% भनेको why into 20 का मुनि 100, यसको तलको 100 यसको तलको 100 काटिन्छ, इन्टु 100% गर्ने हो भने त के हुन्छ? अब हेर्नुहोस् त, एक्स र वाइ बराबर भएमा मात्रै यो 75% हुन्छ नि त, तर एक्स र वाइको भ्यालु फरक फरक हुन सक्छ। यो दुइटै कम्पनीको टोटल खर्च त फरक फरक हुन सक्छ। त्यही भएर यसको यो पर्सेन्टेजको भ्यालु के को भ्यालुमा त कम्पनी ए र कम्पनी बीको जम्मा खर्चको भ्यालुमा डिपेन्डेन्ट हुन्छ। जम्मा खर्च नदिएकोले गर्दाखेरि यसको के भयो त साथीहरू, तथ्याङ्क अपर्याप्त चाहिँ यसको सही उत्तर हो। हतार गर्दा अप्सन एमा टिक गरेर गोलखाडी जाने साथीहरूको सङ्ख्या पनि अधिकतमै थियो। बुझ्नुभयो कि बुझ्नु भएन? तथ्याङ्क अपर्याप्त बुझ्नु पर्यो है। के तपाईँले कम्पनी ए को पेपर खर्च कम्पनी बी को प्रचार खर्चको कति पर्सेन्ट हो भन्दा निकाल्न सक्नुहुन्छ त? सक्नुहुन्न। कति बेला सक्नुहुन्थ्यो? यदि जम्मा खर्च दिएको भए निकाल्न सक्नुहुन्थ्यो। दुइटै कम्पनीको लागि जम्मा खर्च दिएको भए तपाईँले त्यो निकाल्न सक्नुहुन्थ्यो, तर दुवै कम्पनीको लागि जम्मा खर्च नदिएको कारणले गर्दा तपाईँले त्यो निकाल्न सम्भव छ त? छैन है, तपाईँले त्यो निकाल्न सम्भव छैन। यो बुझ्नुभयो? अब हेर्नुहोस्, कम्पनी ए को पेपर खर्च हेर्नुहोस् त, अब हामीलाई क्वेसन के सोधेको भयो? कम्पनी ए को पेपर खर्च कम्पनी ए कै प्रचार खर्चको कति पर्सेन्ट हो भनेको भए चाहिँ कम्पनी ए को पेपर खर्च 15, 18 को कति पर्सेन्ट हो? 15 का पनि 18 इन्टु 100% डाइरेक्ट लेख्नु मिल्थ्यो। किन? यो पनि एक्सकै 15% हो, यो पनि एक्सकै 18% हो नि त, तलमाथि एक्स काटिन्छ नि त होइन। त्यही भएर यदि यसरी कम्पनी ए को पेपर खर्च कम्पनी ए कै प्रचार खर्चको कति पर्सेन्ट हो भनेको भए चाहिँ यसको भ्यालु निकाल्न तपाईँले सक्नुहुन्थ्यो। 3 पञ्चे 15, 3 छका 18 होइन। अब 2ले 50 पटक काट्यो, 2ले 3 पटक काट्यो, 50 पञ्चे 250 का मुनि 3% हुन्छ यो चाहिँ होइन। 250 का मुनि 3%, 3 8 24, 10 भयो, 3 3 9, 1 का मुनि 3 भनेको 83.33% हुन्छ लगभग है। यदि कम्पनी ए को पेपर खर्च कम्पनी ए को नै प्रचार खर्चको कति प्रतिशत हो भनेको भए चाहिँ कम्पनी ए को जम्मा खर्च नदिए पनि के त यो चाहिँ निकाल्न मिल्थ्यो। किनभने जम्मा खर्च एक्स मान्ने हो भने यो के हो, एक्सकै 15% हो, यो पनि एक्सकै 18% हो, तल माथिबाट एक्स काटिन्छ नि त होइन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरू। कति पर्सेन्टले बढ्यो भन्दा नि, कति पर्सेन्टले बढ्यो भन्यो भने त 5बाट 10 भयो, कति पर्सेन्टले बढ्यो? 5 बढ्यो। 5 कतिमा बढ्यो? 5मा बढ्यो इन्टु 100%। त्यसरी गर्नु। पर्सेन्टेज मैले पढाएको पर्सेन्टेज क्लियर हुनुपर्छ है। मैले पढाएको पर्सेन्टेज टपिक तपाईँलाई क्लियर भइसकेपछि डाटामा तपाईँलाई कुनै पनि समस्या आउँदैन। ल अब हेर्नुहोस् यो क्वेसनले के भन्दैछ। यदि कम्पनी बी को रोयल्टी बापतको खर्च रु 75,000 हो भने कम्पनी बी को प्रिन्ट खर्च कति हो भन्दैछ। कम्पनी बी को रोयल्टीमा कति छ? 15% खर्च भएको छ। यो 15% भनेको 75,000 हो। 15% भनेको 75,000 हो भने 1% भनेको कति? 75,000 का मुनि के हो त? 15 हो। अब कम्पनी बी कै प्रिन्ट खर्च त 35% हो भने चाहिँ अब तपाईँलाई के को भ्यालु चाहियो? 35 को भ्यालु चाहियो। के को भ्यालु चाहियो त?
35 को भ्यालु चाहियो। 15 पञ्चे 75 भनेपछि 5000 आयो। अब 35 पञ्चे कति हुन्छ भन्नुहोस् त? 5 पञ्चे 25 को 5, 5 यहाँ 15, क्यारे 2 17, पछाडिपट्टि 3टा 0 छ भनेपछि के भयो त? 1,75,000 भयो। बुझ्नुभयो? कम्पनी बीको रोयल्टी बापतको खर्च रु 75,000 हो भने कम्पनी बीको प्रिन्ट खर्च कति हो भन्दै गर्दा कम्पनी बीमा रोयल्टी भनेको 15% छ, 15% भनेको 75,000 भयो। त्यही भएर 1% भनेको के भयो? 75,000का मुनि 15 भयो। अनि कम्पनी बीको प्रिन्ट खर्च त 35% हो। 1%को भ्यालु 75,000का मुनि 15 भइसकेपछि अब 35%को भ्यालु निकाल्न इन्टु तपाईँले के गर्नुभएको हो त? 35 चाहिँ गर्नुभएको हो। कम्पनी ए र कम्पनी बीका बाइन्डिङ खर्चहरूले केन्द्रमा बनाएका कोणहरू बिचको फरक कति छ हेर्नुहोस्। पाइचार्टमा टोटल एङ्गल कति हुन्छ? 360 डिग्री हुन्छ है। भनेपछि कम्पनी ए र कम्पनी बी को के त बाइन्डिङ खर्चहरूले सेन्टरमा बनाएको एङ्गलहरू बिचको फरक तपाईँलाई चाहिएको छ। कम्पनी ए र कम्पनी बी को बाइन्डिङ खर्च, यसको बाइन्डिङ खर्च 19% छ, यसको बाइन्डिङ खर्च 16% छ। हेर्नुहोस् है, तपाईँलाई के थाहा छ भने 100% हो नि त, पर्सेन्टेजको टोटल 100% हो। 100%को भ्यालु कति हुन्छ त? 300 के हुन्छ? 60 डिग्री हुन्छ भन्ने कुरा थाहा छ। 0 0 काटिदिनुहोस्। अब तपाईँले के थाहा पाउनु भन्दा 1%को भ्यालु कति छ त? 3.6 छ। 36लाई 10ले भाग गर्दा त 3.6 हुन्छ। अब हेर्नुहोस् त, बाइन्डिङ खर्च, यहाँको बाइन्डिङ खर्च 19% माइनस 16% भनेको 3%को भ्यालु चाहियो। 1%को भ्यालु 3.6 हो भने 3%को भ्यालु 3.6 इन्टु 3 भयो, 36 यहाँ 108 भयो। अन्तिमबाट एक स्थान छोडेर दशमलव लगाइदिनुहोस्। यति गर्दा यो एन्सर तपाईँको हुन्छ 10.8 डिग्री हुन्छ। 108मा टिक नगर्नु है, फेरि हतार गरेर 10.8 डिग्री हुन्छ, जुन कहाँ छ भन्दा अप्सन सीमा छ। नेक्स्टमा हेर्नुहोस्, यदि कम्पनी ए र कम्पनी बीका विविध खर्चहरू क्रमशः रु 48,000 र रु 36,000 हुन् भने तलका मध्ये कुन शीर्षकमा दुवै कम्पनीहरूले बराबर रकम खर्च गरेका छन् भन्दैछ। हेर्नुहोस् है, कम्पनी ए र कम्पनी बीका विविध खर्चहरू क्रमशः रु 48,000 र रु 36,000 हुन् अरे। हेर्नुहोस्, कम्पनी ए छ, कम्पनी बी छ। कम्पनी ए को विविध खर्च रु 48,000। हेर्नुहोस् है, कम्पनी ए को विविध खर्च 8% छ। 8% भनेको 48,000, डाइरेक्ट लेखेँ है मैले। 8% भनेको 48,000 हो भने 1% भनेको 48,000का मुनि 8। यसको 1%को भ्यालु कति छ त भन्दा 8 सका 48, यसको 1%को भ्यालु 6,000 छ। कम्पनी बी को विविध खर्च 4% छ। यो 4% भनेको 36,000 हो भने 1% भनेको 36,000का मुनि 4 भनेको कम्पनी बी को लागि 1% खर्च भनेको कति भयो त? 9,000 हो। कम्पनी बी को लागि के हो त? 1% खर्च भनेको 9,000 हो। अब हेर्नुहोस् त, तलका मध्ये कुन शीर्षकमा दुवै कम्पनीले बराबर रकम खर्च गरेका छन्? अब हेर्नुहोस्, तपाईँलाई यदि अप्ठ्यारो लाग्छ भने कमन भएको यो दुइटैबाट हटाइदिनु। तिनवटा जिरो कमन छ, तिनवटा जिरो तिनवटा जिरो हटाइदिनु न है, तिनवटा जिरो तिनवटा जिरो हटाइदिनु, दुइटैमा कमन भएको कुरा हटाइदिनु, किनभने केहीलाई मल्टिप्लाई गर्दा के हो? 6,000ले मल्टिप्लाई गर्ने, 9,000ले मल्टिप्लाई गर्ने हो है। त्यसो हुँदा पछाडिको तिनवटा जिरो हटाइदिनु भयो भने 6ले मल्टिप्लाई गर्ने हो, 9ले मल्टिप्लाई गर्ने हो, केही फरक पर्दैन। एक्चुअल भ्यालु फरक परे पनि जुन ठुलो हो जुन सानो हो त्यो भ्यालु फरक पर्नेवाला छैन। ल, त्यसमा के प्रिन्ट खर्चमा बराबर हो त? यसको प्रिन्ट खर्च 30% हो, 6 3 18 180 भयो। यसको 35 इन्टु 9 180 हुन्छ त? हुँदैन। 35 9 त 180 हो र? होइन। त्यही भएर प्रिन्ट खर्चमा यिनीहरूको बराबर खर्च छैन। रोयल्टीमा यसको 10% छ, रोयल्टीमा यसको 10% छ, रोयल्टीमा यसको 15% छ। 6 दशम 60, 9 इन्टु 15 हेर्नुहोस् त, भनेको त 60 भन्दा धेरै ठुलो, रोयल्टीमा पनि बराबर होइन। पेपर खर्च भनेको यसको 15%, यसको 10%, 1% भनेको 6 हो, त्यही भएर 15% भनेको 6 इन्टु 15 भनेको 90 भयो। अब यसको 1% भनेको 9 हो, रोयल्टी 15%, रोयल्टी सरी के भन्दैछौँ हामी, पेपर खर्च भन्दैछौँ। यसको पेपर खर्च 10% हो, त्यही भएर 9 इन्टु 10 भनेको के भयो त? यसको पनि 90, 90 बराबर आयो क्या। पछाडि 1000 हुन्थ्यो, यदि पछाडि 1000 सहित क्यालकुलेसन गर्नुभयो भए यो 90,000 हुन्थ्यो, यो पनि 90,000 हुन्थ्यो, केही फरक परेन नि त होइन। त्यही भएर कुन शीर्षकमा भन्दा पेपर खर्चमा चाहिँ के छ त? यी दुवै कम्पनीहरूको खर्च, यी दुवै कम्पनीहरूको खर्च चाहिँ के छ त? बराबर छ भन्ने अर्थ आयो। सर 10 कहाँबाट आयो? 10 कहाँबाट आयो भन्दा पेपर खर्च यसको कति पर्सेन्ट हो? 15% हो, त्यही भएर 15 यसको लागि। यसको पेपर खर्च कति हो? 10% हो, त्यही भएर यहाँनिर 10 आयो। जसले सोध्दै हुनुहुन्थ्यो त्यो 10 कहाँबाट आयो अब बुझ्नुभयो। हामी के गर्दैछौँ, दुइटैको पेपर खर्चको चाहिँ कति खर्च आयो भनेर निकाल्दैछौँ। त्यस हिसाबले तपाईँले त्यो 15 भनेको यसको पेपर खर्चको 15%, 10 भनेको यो प्रकाशन कम्पनी बीको पेपर खर्चको 10 हो। ल अब हेर्नुहोस्, तलका मध्ये कुन शीर्षकमा कम्पनी ए र कम्पनी बीको संयुक्त खर्च अधिकतम हुन्छ? हेर्नुहोस् त, तलका मध्ये कुन शीर्षकमा कम्पनी ए र बीको संयुक्त खर्च, कम्बाइन्ड खर्च अधिकतम हुन्छ? हेर्नुहोस् है, त्यसो हो भने अब हेर्नुहोस् त, त्यसो भने चाहे यो दुईटाको टोटल खर्च हामीलाई थाहा नहोस्, यसको जम्मा खर्च एक्स भनौँ, यसको जम्मा खर्च वाइ भन्यौँ भने पनि हेर्नुहोस् त, सबैभन्दा बढी खर्च हेर्नुहोस् त प्रिन्ट खर्च छ, यसको 30% छ। यसको सबैभन्दा बढी अरू शीर्षकहरूभन्दा प्रिन्ट खर्च नै बढी 35% छ कि छैन? त्यही भएर एक्सको 30% त यहाँ भएको एक्सको अरू पर्सेन्टभन्दा बढी नै छ। त्यही भएर टोटल खर्च थाहा नभए पनि प्रिन्ट खर्चमा के छ, यो प्रकाशन कम्पनी ए को खर्च बढी छ। जम्मा खर्च एक्चुअल थाहा नभए तापनि यो कम्पनी बीको खर्च के छ, प्रिन्ट खर्चमै बढी छ भन्ने थाहा छ। भनेपछि दुइटैको बढी बढीलाई के गर्नुभयो, कम्बाइन गर्नुभयो भने संयुक्त रूपमा तपाईँले के देख्नुहुन्छ, प्रिन्ट खर्च। हेर्नुहोस् त, यो शीर्षकमा के छ त, कम्पनी ए र कम्पनी बीको कम्बाइन्ड खर्च चाहिँ के छ त, म्याक्सिमम छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसनमा जाउँ। भन्नुहोस् त, तलको पाइ चार्टमा अल्टिमेट आइक्यू पुस्तक प्रकाशन गर्दा लागेको खर्चको प्रतिशत वितरण देखाइएको छ। प्रमोसनमा 10%, रोयल्टीमा 15% खर्च, बाइन्डिङमा 20%, पेपर कस्ट 25%, प्रिन्टिङ कस्ट 20%, ट्रान्सपोर्टेसन कस्ट 10%। अब हेर्नुहोस्, यदि पुस्तकको एक निश्चित मात्राको प्रकाशनको मुद्रण खर्च अथवा प्रिन्टिङ कस्ट बापत प्रकाशकले रु 30,600 तिर्नुपर्छ भने रोयल्टी बापत कति तिर्नुपर्छ? प्रिन्टिङ कस्ट भनेको 30,600 हो। प्रिन्टिङ कस्ट कति छ? 20% छ। 20% भनेको 30,600 हो भने 1% भनेको कति हो त? 1% भनेको त 30,600 को मुनि 20 हो। इन्टु अब रोयल्टी भनेको 15% को भ्यालु चाहियो। 1% को भ्यालु 30,600 का मुनि 20 हो भने अब 15% को भ्यालु निकाल्न इन्टु 15 गर्ने, 0 0 काटिदिनुहोस्, दुईले काट्छ, कति पटक काट्छ? 1530 पटक काट्छ। 1500 इन्टु 15 भनेको 15 को स्क्वायर 225, 22,500 भयो। प्लस 15 इन्टु 30 भनेको 15 त्यहाँ 45, 450 भयो। 22,500मा 450 जोड्नु भयो भने तपाईँको के आउँछ? 22,950 आउँछ। तपाईँको सही उत्तर 22,950 भयो, जुन कहाँ छ भन्दा अप्सन सीमा छ। र क्यालकुलेसन आफ्नो हिसाबले गर्न सकिन्छ, तपाईँलाई के गर्दा सजिलो हुन्छ त्यही हिसाबले क्यालकुलेसन गर्न पाइयो है। 15 को स्क्वायर भनेको 225 है, पछाडि दुईटा जिरो, किनभने 1500 प्लस 30 इन्टु 15 हो नि त। त्यही भएर 1500 इन्टु 15 भनेको 225 को पछाडि दुईटा जिरो प्लस 15 इन्टु 30 भनेको 450 गर्ने हो। यो बुझ्नु भएन? क्यालकुलेसन त आफ्नो ढङ्गले गर्न सकिन्छ, के गर्दा आफूलाई सजिलो हुन्छ त्यही तरिकाले गर्ने है। ल 20 कहाँबाट आएको? 20 कहाँबाट आएको? मुद्रण प्रिन्टिङ कस्ट 30,600 छ, प्रिन्टिङ कस्ट 20% हो। 20% भनेको 30,600 हो भने 1% भनेको कति? 30,600 का पनि 20 भएन। अब 15% को भ्यालु निकाल्न इन्टु 15 गरेको क्या। प्रिन्टिङ कस्ट 20% हो, 20% भनेको 30,600 हो भनेपछि 1% भनेको कति भयो त? अब 30,600 का पनि 20 भएन, into 15। Percentage profit and loss पढाउँदा यो टाइपको कन्सेप्ट एक स्टेप भयो भने कम गरेर चाहिँ एन्सर कसरी निकाल्ने भन्ने कन्सेप्ट त मैले सिकाइसकेको छु। ल अर्को हेर्नु, अब एप्रोक्सिमेसनबाट जान सकिन्छ। कसरी एप्रोक्सिमेसनबाट जान सकिन्छ भन्दा 30,000 अब अप्सन हेर्नु त एकदमै क्लोज त कुनै पनि छैन है, एकदमै क्लोज त कुनै पनि छैन। भनेपछि 30,600 नलिएर एकैछिन यसलाई 30,000 मात्रै लिइदिनु न, एकैछिनलाई 30,000 मात्रै लिइदिनु न। 30,600 का मुनि 20 इन्टु के भयो त? 15 भयो। जिरोले जिरोलाई काटिहाल्यो, दुईले कति पटक काट्यो त? 15 पटक काट्यो, 1500 को। अब हेर्नुहोस् त 1500 इन्टु 15 भनेको त 22,000 के आयो त? यहाँनिर त 500 आयो। यहाँ 30,000 लिँदा नै यो 22,500 आयो भने त 30,600 लिँदा त 22,500 भन्दा अलिकति ठुलो भ्यालु आउँछ नि त। 22,500 भन्दा अलिकति ठुलो भ्यालु त यही अप्सन सीमा छैन। त्यही भएर एप्रोक्सिमेसनबाट पनि जान सकिन्छ है। एप्रोक्सिमेसनबाट पनि हामी सही उत्तर निकाल्न सक्छौँ, गाह्रो कुरै छैन। त्यो एप्रोक्सिमेसन पनि हामी के त राइट एन्सर सजिलै निकाल्न सकिहाल्छौँ। नेक्स्टमा हेर्नुहोस्, पुस्तकको मूल्य क्रय मूल्यभन्दा 20% बढी अङ्कित गरिएको छ है। सिपी भन्दा 20% बढी एमपी छ। यदि एउटा पुस्तकको अङ्कित मूल्य भनेको एउटा पुस्तकको एमपी के छ 180 भए एक प्रति पुस्तक छाप्न प्रयोग भएको कागज पेपरको मूल्य कति हो भन्छ। अब हेर्नुहोस्, सिपीलाई मैले 100% माने भने एमपी त 20% बढी छ है।
सिपीलाई मैले 100% माने भने एमपी त 20% बढी छ। 20% बढी भनेको 120% भयो। यो 120% एउटा किताबको एमपी भयो। यो भनेको वास्तवमा कति दिइरहेको छ त? यसले 180 दिइरहेको छ। 120% भनेको 180 हो। त्यसमा 1% भनेको कति हो भन्दाखेरि यो 0 0 काटिदिनुहोस्, 18 का मुनि 12 आयो। यो भनेको 6 तिया 18, 6 दुना 12, 3 का मुनि 2 भनेको 1.5 भयो। र 1% को भ्यालु कति भयो त? 1.5 भयो। अब एक प्रति पुस्तक छाप्न प्रयोग भएको कागजको मूल्य पेपर कस्ट कति छ? 25% छ। अब एउटा किताब छाप्नको लागि 1% को भ्यालु 1.5 हुन्छ भने 25% को भ्यालु कति हुन्छ त? इन्टु 25 हुन्छ। 25 एकान 25, 25मा 25 को आधा 12.5 जोड्दा कति हुन्छ त साथीहरू? 37.5 चाहिँ यसको सही उत्तर हुन्छ। 37.5 भनेको कहाँ छ भन्दा अप्सन बीमा छ। त्यही भएर करेक्ट एन्सर हाम्रो के भयो त? अप्सन बी भयो। अब हेर्नु, पुस्तकको रोयल्टी बापतको खर्च मुद्रण खर्च भन्दा कति प्रतिशत कम छ? रोयल्टी मुद्रण भनेको प्रिन्टिङ कस्ट, रोयल्टी कस्ट भनेको प्रिन्टिङ कस्ट भन्दा कति कम छ? हेर्नुहोस्, जम्मा खर्च एक्स मान्ने हो भने रोयल्टी बापतको कस्ट एक्सको 15% हुन्छ। एक्स इन्टु 15 लेखेँ मैले, एक्स इन्टु 15 लेखेँ। यहाँ प्रिन्टिङ भनेको एक्सकै 20% हुन्छ, 20 एक्स एक्स काटियो। अब पर्सेन्टेजको के काटियो त? पर्सेन्टेजमा जाँदाखेरि तपाईँको के भयो त? अब 0 0 तलको 100 100 पनि काटियो। भनेपछि रोयल्टी बापत 15 खर्च हुन्छ भने प्रिन्टिङ बापत 20 खर्च हुन्छ। भनेपछि रोयल्टी अब प्रिन्टिङ खर्च भन्दा कति कम छ? यो 20 छ, 20लाई 100 बनाइदिनुहोस् न। यो 5 भयो, यो 5 भयो, भनेपछि यो तपाईँको 75 भयो, यो कति भयो? 100 भयो। अब हेर्नुहोस् त, रोयल्टी प्रिन्टिङ भन्दा कति कम छ? 75, 100 भन्दा कति कम छ? 25 कम छ। 25 कम कति भन्दा? 100 भन्दा। जुन चाहिँ 100मा आउँछ त्यो नै पर्सेन्टेज होइन, त्यही भएर 25% कम भन्न पाइयो। फेरि हतार गरेर यो 15% माइनस 20% 5% भनेर अप्सन एमा हाँसिरहेको छ, फेरि त्यहाँ टिक गर्ने होइन है, विचार गर्नु पर्यो। पर्सेन्टेजदेखिको क्लास लिने साथीहरूले यो नबुझ्ने कुरै छैन। जो सुरुदेखि क्लासमा जोइन हुनुभएको छ तपाईँलाई यो सबै गर्न सक्ने मैले percentage, profit and loss, average होइन, रेसियो एन्ड प्रोपोर्सन लगायतका टपिक पढाउँदा नै इक्वेसन गर्न सक्ने मैले त्यहीँ बनाइसकेको छु है। मैले त्यो लेभलमा तपाईँलाई कन्सेप्ट दिएर ल्याएको छु नि फेरि है। चान्चिने तरिकाले हरेक टपिकका दुई चारवटा क्वेसन गरेर ल सकियो भनेर मैले भनेको छैन, एकदम डिटेलमा पढाइरहेको छु, बेसिकदेखि पढाइरहेको छु। हरेक टाइपका कन्सेप्ट तपाईँलाई पहिल्यै सिकाएर मैले यो डाटा इन्टरप्रिटेसनसम्म ल्याएको है। त्यो यतिको गरेको तपाईँले बुझ्नुहुन्छ भन्ने एक्सपेक्टेसनका साथ मैले गरेँ है त। होइन भने यसलाई गर्न थाल्दा धेरै लामो लामो स्टेपहरू गरेर पनि एन्सर निकालेको पाइन्छ। हेर्नुहोस् त, यो क्वेसन मजाले इन्डिया बिक्समा पाउनुहुन्छ, यस्तै टाइपको क्वेसन अथवा यही क्वेसन नै छ। त्यहाँ सल्युसन हेर्नुहोस् त, यो क्वेसनहरू जुन मैले तपाईँलाई एकदम सटिकमा गराएको छु नि, त्यहाँनिर यसको सल्युसन हेर्नु त कति लामो छ। ल अब हेर्नुहोस् त, यहाँ क्वेसनले के भन्दैछ, यदि पाइ चार्टमा दुईवटा खर्च शीर्षकहरू बीच 18 डिग्रीको फरक छ भने ती खर्च शीर्षकहरू सम्भवतः कुन कुन हुन् भनेको छ। दुईवटा खर्च शीर्षकहरू बीच के छ? 18 डिग्रीको फरक छ। अब हेर्नुहोस्, यहाँ त सबै डाटा केमा दिएको छ त? पर्सेन्टेजमा दिएको छ भने यो सबै पर्सेन्टेजको डाटालाई अब डिग्रीमा कन्भर्ट गर्ने होइन, के गर्ने? यो डिग्रीलाई चाहिँ पर्सेन्टेजमा लाने, अनि के हुन्छ? काम गर्न सजिलो हुन्छ। तपाईँलाई के थाहा छ भन्दा पाइ चार्टको टोटल के हुन्छ? एङ्गल 360 डिग्री हुन्छ, पर्सेन्टेजको टोटल 100% हुन्छ। त्यही भएर 360 भनेको त 100% भयो। 0 0 काटिदिनु भयो भने 36को भ्यालु 10 भयो, 2ले भाग गरिदिनुहोस् त, 2ले भाग गरिदिनु भयो भने 18को भ्यालु कति आयो? 5% आयो क्या। अब यो 18%को सट्टा तपाईँले के त 5% लेख्न सक्नुभयो। भनेपछि यदि पाइ चार्टमा दुईवटा खर्च शीर्षकहरू बीच 5%को फरक छ भने ती खर्च शीर्षकहरू सम्भवतः कुन कुन हुन्? बाइन्डिङ र प्रमोसन हेर्नुहोस् त, हो त बाइन्डिङ 20, बाइन्डिङ 20, प्रमोसन 10, 20% भयो त? भएन। पेपर खर्च र रोयल्टी हेर्नुहोस् त, पेपर कस्ट 25, रोयल्टी 15, यहाँ पनि 10% आयो, 5% भएन। बाइन्डिङ र प्रिन्टिङ हेर्नुहोस् त, बाइन्डिङ 20% भयो, प्रिन्टिङ 20%, यहाँ पनि फरक 5% आयो त? आएन। पेपर खर्च र प्रिन्टिङ खर्च, पेपरमा 25%, प्रिन्टिङमा 20% भने कति आयो त? 5% आयो कि आएन? आयो। भनेपछि सही उत्तर के भयो त? अप्सन बी भयो है। हाम्रो करेक्ट एन्सर यो क्वेसनको लागि के भयो त साथीहरू भन्दाखेरि अप्सन बी भयो। बुझ्नु भएन? सबै डाटा यहाँनिर पर्सेन्टेजमा दिएको छ नि त, त्यही भएर हामीले डिग्रीलाई पर्सेन्टेजमा कन्भर्ट गरेको। अब फेरि यो सबै पर्सेन्टेजलाई डिग्री बनाउन थाल्नुभयो भने त तपाईँको समय बढी लाग्छ नि त। त्यही भएर मलाई के गर्दा चाहिँ छिटो एन्सरसम्म म पुग्छु भन्ने कुरा थाहा पाएर त्यही अनुसार चाहिँ के गर्नु पर्यो, तपाईँले सोल्युसन प्रोसेस त्यही अनुसार अगाडि बढाउनु पर्यो। त्यसको लागि निरन्तर अभ्यास गर्नु पर्यो, धेरैभन्दा धेरै क्वेसन तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। ल, यदि पुस्तकको एक संस्करणको लागि कागज खर्चहरू 56,250 छ, कागज खर्चहरू 56,250 भए यस संस्करणको प्रचार खर्च कति हो? 25% हो कागज खर्च। 25% भनेको 56,250 हो भने 1% भनेको कति भयो? 56,250 का मुनि के भयो त? 25 भयो। यो 1% को भ्यालु भयो। प्रमोसन कस्ट कति छ? 10% छ। 10% को भ्यालु चाहियो, इन्टु 10 गर्ने र 25ले काटिदिनुहोस्, 5ले काटौँ अथवा 25ले नै डाइरेक्ट काट्न सकिन्छ ल, काटौँ त। 25 दुना 50 भयो होइन, कति भयो त? 6, 62 भयो। भनेपछि 25 फेरि के भयो त? 25 दुना के भयो त? 50 भयो। अब 12 बाँकी 125, 25 पञ्चे 125, 2250 भयो। 2250 इन्टु 10 भनेको तपाईँको के आयो त? 22,500 आयो। 22,500 भनेको अप्सन बीमा छ। त्यही भएर सही उत्तर तपाईँको के भयो त भन्दाखेरि अप्सन बी भयो। यो अघि गरे जस्तै, अघिको एउटा क्वेसन जस्तै जस्तै नै हो होइन, यसको खर्च यति भयो यसको कति भन्ने जस्तै हो, खासै फरक पर्दैन। अब यो क्वेसन, कुन दुई खर्चहरूको जम्मा केन्द्रीय कोण 108 डिग्री छ, 108 डिग्री छ, सबै पर्सेन्टेजमा छ भने अब 108 डिग्रीलाई के गर्नु पर्यो? पर्सेन्टेजमा लानु पर्यो, सजिलो हुन्छ। ल गर्नुहोस् त, 108 डिग्रीलाई पर्सेन्टेजमा लगेर हिसाब गर्नुहोस् त कति हुन्छ हेरौँ। ल कसले एन्सर निकाल्नुहुन्छ सबैभन्दा पहिला? 108 डिग्री कुन दुईवटा खर्चहरूको जम्मा कोण 108 डिग्री छ भने 108 डिग्रीलाई पर्सेन्टेजमा लाने। त्यसको लागि के भयो त भन्दाखेरि 360 डिग्री भनेको त के हो त? 100% हो। 360 डिग्री भनेको 100%, 0 0 काटिदिनुहोस्। 36को 3 गुणा होइन, 36को कति गुणा हो त? 108, 3 गुणै हो। 36को 3 गुणा 108 हो भने 36 त्यहाँ 108 डिग्री, यो 108 डिग्री भनेको त 10 त्यहाँ कति भयो त? 30% भयो। हेर्नुहोस् त, 108 डिग्री भनेको 30% हो। भनेपछि कुन दुईटालाई जोड्दा 30% आउँछ? बाइन्डिङ खर्च भनेको 20%, यातायात खर्च भनेको 10% ल। 20 प्लस 10 30 यसैमा आयो कि अप्सन एमै आइहाल्यो। अब त्यसो अरूलाई हेर्नै परेन। प्रिन्टिङ र पेपर हेर्नुहुन्छ भने प्रिन्टिङ 20 पेपर 25, 30 भयो त टोटल भएन। रोयल्टी र प्रमोसन हेर्नुहुन्छ भने रोयल्टी 15 10 यो 25 भयो, यो पनि 30 भयो त भएन। बाइन्डिङ र पेपर भन्नुहुन्छ भने बाइन्डिङमा 20 छ, पेपरमा 25 छ, यो पनि के त बाइन्डिङमा 20 छ, पेपरमा 25, यो पनि 30 भयो त भएन। सही उत्तर तपाईँको के हुन्छ? अप्सन बी नै हुन्छ। अर्को क्वेसन गर्न अब समय पुग्दैन आज होइन, आज हामी यति गर्छौँ र भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है त। हस्त साथीहरू र सम्पूर्ण साथीहरूलाई अब गुड डे। हस्त नमस्कार, भोलि भेटौँ है त।